नमस्कार साथीहरू, यदि तपाईहरू मुग्लिङदेखि काठमाडौँ यात्रा गर्ने योजना बनाइराख्नु भएको छ भने यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। आजको भिडियोमा हामी हेर्नेछौँ कहाँ कहाँ काम भइरहेको छ है, ट्राफिक स्थिति कस्तो छ र यात्रा गर्दा ध्यान दिनु पर्ने महत्त्वपूर्ण जानकारीहरू दिनेछौँ है। स्वागत छ तपाईहरूलाई हाम्रो पुन ट्राभल च्यानलमा। आज हेलो नमस्ते सबैजनालाई। हामी अहिले मुग्लिङबाट यात्रा सुरु गर्दैछौँ। अत्यन्तै व्यस्त सडक जङ्क्सन हो जहाँबाट पोखरा, चितवन र काठमाडौँ जाने सवारी साधन छुटिन्छ भने बाटो चाहिँ यति बिजोग छ कि कुरै नगरौँ है। मुग्लिङदेखि बाटो चाहिँ एकदम बिजोगै छ, कुरै नगरौँ है। कल्टाङ र खुल्टुङ अब धेरै ठाउँमा नै काम भइसकेको छ, कालोपत्र पनि भइसकेको छ, तर अहिले चाहिँ बाटो चाहिँ बिजोगै छ। पानी वर्षायाममा चाहिँ बिजोगै हुन्छ होला। हामी नेपालका विभिन्न राजमार्गको दैनिक अपडेट, यात्रा जानकारी, पर्यटक स्थान र यात्रा अनुभव नियमित रूपमा प्रस्तुत गर्दै आएको छौँ। यदि तपाईँ नेपालभरि यात्रा गर्नुहुन्छ भने यो च्यानल तपाईँको लागि निकै उपयोग हुनेछ। अब बाटो चाहिँ बिजोगै छ। अहिले चाहिँ हामी मनोकामना जाने ठाउँ पनि आइपुगेको छौँ। कुलिन्टार बाटो ठाउँ ठाउँमा चाहिँ पिच पनि राम्रो भइसकेको छ, फोर लेन। अब ठाउँ ठाउँमा चाहिँ बाटो चाहिँ बिजोगै छ। अब वर्षायामको टाइममा झन् बिजोग हुनेछ होइन, अलिकति ध्यान दिनु होला। यस क्षेत्रको सडक अधिकांश भागहरू मर्मत भइरहेको छ भने यसले गर्दाखेरि गति नियमित गरी यात्रा गर्नुहोस्। यदि तपाईँ बिहान यात्रा गर्दै हुनुहुन्छ भने ट्राफिक कम हुनेछ भने दिउँसो र बेलुका मालवाहक ट्रक र बसहरूको चाप बन्न सक्छ है। त्यसकारणले गर्दाखेरि बिहान हिँड्दाखेरि चाहिँ जाम अलिकति कमै हुन सक्छ। यात्रा गर्नलाई एकदम सहिलो हुनेछ है। ठाउँ ठाउँमा पिच पनि भइसकेको छ, धेरै राम्रो भइसकेको छ, तर ठाउँ ठाउँमा चाहिँ एकदम बिजोगै छ होइन। अब पिच भत्काएर अब पिचको लागि गरिरहेको छ, छिटै नै हुन्छ होला काम चाहिँ। ठाउँ ठाउँमा चाहिँ काम गरिरहेको छ। अब हजुरहरूले भिडियोमा पनि देख्नुभयो होला होइन। यस भागमा चाहिँ घुम्तीहरू धेरै भएको कारणले गर्दा ओभरटेक गर्दा अलिकति विशेष सावधानी अपनाउनुहोस् होइन। वर्षाको समयमा पहिरो आउन समस्या रहेको भएकोले मौसम अवस्था हेरेर यात्रा गर्नु राम्रो हुनेछ है। अब ठाउँ ठाउँमा चाहिँ बिजोग छ, कुरै नगरौँ होइन, ठाउँ ठाउँमा बिजोग छ। अब हजुरहरूले देखिसक्नु भएको होला बाटोको हालत चाहिँ। यात्रा अघि गाडीको ब्रेक, टायर, इन्जिन र इन्धन जाँच गर्नुहोस्। रातिको टाइममा चाहिँ हेडलाइटहरू सही छ कि छैन हेर्नुहोला। जथाभावी ओभरटेक चाहिँ नगर्नुहोस्। थकान महसुस भए चाहिँ सुरक्षित ठाउँमा गएर रोकेर आराम गर्नुहोस्। सधैँ ट्राफिक नियम पालना गर्नुहोला होइन। बाटोको बिजोग चाहिँ हजुरहरूले देखिसक्नु भएको होला। बाटो चाहिँ बिजोगै छ, हजुरहरूले देखिसक्नु भएको होला भिडियोमा चाहिँ। बल्ल बल्ल बुटोल नारायणघाट अब बाटो फाइनल भइसकेको छ। अब फेरि अब मुग्लिङदेखि चाहिँ काठमाडौँको बाटो चाहिँ बिजोग छ, ठाउँ ठाउँमा चाहिँ यति बिजोग छ कुरै नगरौँ। बाटो चाहिँ अब पिच गर्नलाई अब रेडी नै भइसकेको छ, तर पानी परेर चाहिँ अब पेलेर राखेको बाटो पनि अब पानी आएपछि अब सबै भत्काएर अब खल्टाएर खुल्टी गराएर झन् बिजोगै भएछ कि बाटो चाहिँ। पहिले नै गर्नुपर्ने, अब बर्खा टाइममा बाटो गराएर त साध्य हुने छैन नि त। अब छिटै नै रेडी हुन्थ्यो होला, अब फेरि पानी पऱ्यो बिजोग हुन्छ। अब ठाउँ ठाउँमा चाहिँ काम धमाधम भयो, सानोतिनो चाहिँ जाम परिरहेको छ होइन। त्यस्तो आत्तिन त पर्दैन, त्यस्तो राम्रो त्यस्तो ठुलो जाम चाहिँ पर्दैन होइन। ठाउँ ठाउँमा चाहिँ काम गरिराखेको छ, त्यस कारणले गर्दा फेरि चाहिँ सानो चाहिँ जामहरू लाग्न सक्छ, त्यस कारणले आत्तिनु पर्ने छैन। पानी परेको टाइममा चाहिँ अलिकति जोखिम हुनेछ है। अब पुल पनि अब धेरै ठाउँमा पुलहरू पनि गराउँदैछ होइन, नयाँ पुलहरू। अब त्यस कारणले गर्दा फेरि त्यो साइडमा चाहिँ अब जामै लाग्नेछ है। अहिले चाहिँ हामी मह खोलामा आइपुगेछ, यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ है। हामी चाहिँ मह खोलाबाट बाटो चाहिँ बिजोग छ, अब कुरै नगरौँ। अब ठाउँ ठाउँमा पिच गर्न त गरेको छ, एकदम राम्रो छ बाटो चाहिँ। पिच गरेको ठाउँमा चाहिँ अब पिच नगरेको ठाउँमा चाहिँ बिजोगै छ होइन। अब छिटो गरे हुन्थ्यो है। अब सुरुङ मार्ग पनि अब छिटै नै खुल्छ होला। अब गाडीको चापहरू नै अब त्यो उकालोमा चाहिँ त्यति अप्ठ्यारो जामहरू चाहिँ छैन। सीतापाइलाको बाटो चाहिँ जान पर्दैन होइन, किनकि अब ठुलो भइसकेको छ। नौबिसेको अब बाटो चाहिँ एकदम राम्रो भएको छैन। बसहरू पनि कति हाँकेर चलाउँछ, आम्मा अनि मलाई नै ओभरटेक गर्यो, त्यसलाई नै ओभरटेक गर्यो। यो महेन्द्रनगरको बसको कुदाइ चाहिँ डेन्जरै छ है। हामी चाहिँ अलिकति सक्दैन, अब लापरवाही अब पहिला जस्तो चाहिँ छैन। अब गाडी चाहिँ अब बिस्तारै हिँड्ने अनि आरामसँग पुगिने छैन। हामी चाहिँ काउसेतीबाट चाहिँ काठमाडौँ लगभग 6 घन्टा 5 घन्टा, 5 घन्टामा चाहिँ आनन्द खेलेर चाहिँ मजाले पुग्नेछौँ होइन त। जति कुदाए पनि भेट्ने त फेरि भेटिहालिन्छ। अब यस्तै छ। अब ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेर बिजोग छ कि मुग्लिङबाटै सुरु हुनेछ कि अब बाटो चाहिँ बिग्रिन सुरु गरेको। त्यस कारणले गर्दा फेरि अब गाह्रो छ, ड्राइभरलाई पनि गाह्रो छ होइन। गाडी चाहिँ जोगाएर चलाउनु पर्यो, अब खल्टाङ खुल्टुङले हेर्नु पर्यो, अब कति जोगाउनु त्यत्रो खल्टोहरूमा चाहिँ बिजोगै छ। अब दौडाम भने नि हुन्न, नदौडाम भने नि अब पुग्न पर्ने काठमाडौँ। ठाउँ ठाउँमा चाहिँ बिजोगै छ। मलेखुसम्म त बिजोग छ, बिजोग छ है, बिजोग छ। ठाउँ ठाउँमा पिच गर्न त गरेको छ, अब भएन भनेर अब कृष्णभिर पनि अब बाटो त्यहाँ मिलाउनको लागि खनिरहेछ। अब कति जाम लाग्ने होला है त्यो ठाउँमा चाहिँ। यति रमाइलो देखियो, राम्रो देखिएछ होइन, हरियाली टक्क। अब बाटो सललल भएको भए त कति आनन्द आउँथ्यो होला होइन। बाहिरको भ्यू पनि हेर्नको लागि आनन्द हुन्थ्यो होला। अब त्रिशुली नदी तल सरर घुम्दै आनन्द आउँथ्यो होला। बाटो बिग्रेको छ, खल्टाङ खुल्टुङ छ, अब छिटै नै रेडी हुन्छ होला आशा गरौँ। अब बुटोलदेखि गोरु चाहिँ नि अब बाटो खन्दैछ है, त्यहाँनिर पनि बिजोगै छ। मैले भिडियो हालेको छु होइन, त्यो पनि हेर्नु होला। नारायणघाटदेखि खाउसेसम्मको नि भिडियो हालेको छु, त्यो पनि हेरिदिनु होला होइन। मेरो चाहिँ रोड अपडेट चाहिँ लिएर आउँछु, नयाँ नयाँ ठाउँको चाहिँ मैले लिएर आउनेछु रोड अपडेट चाहिँ। अब काठमाडौँ चाहिँ लगभग धेरै नै आइरहेको छ काठमाडौँ पोखराको चाहिँ भिडियो चाहिँ, कहिलेकाहीँ मुक्तिनाथको सबै भिडियो आउनेछ होइन। धुलो चाहिँ बवाल उडेछ है, धन्दा एसी छ र सहिलो भएको छ, नत्र भने गाह्रो हुन्थ्यो होला है। एसी बिनाको चाहिँ गाह्रो हुन्छ है, गाह्रो, धुलो खाँदै दौडिनु पर्छ, नत्र भने त एसी भएन भने चाहिँ गाह्रो छ। ल सबैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, पुन ट्राभललाई माया गरेर सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई सेयर गर्नु होला। रोड अपडेट एकदम आवश्यकता यो चिज हो। यो रोड अपडेट चाहिँ यात्रा गर्नुभन्दा अगाडि चाहिँ रोड अपडेट हेर्नुभयो भने हजुरहरूलाई सजिलो हुनेछ होइन। त्यस कारणले गर्दा फेरि अब बाटो कस्तो छ, कहाँ कतिको काम भइराखेको छ, सबै भिडियोमा देखिनेछ नि त। त्यस कारणले गर्दा सब्सक्राइब गर्नुहोला, लाइक सेयर गरिदिनु होला, नजिकै रहेको बेल बटन पनि अटाइदिनु होला। हजुरहरूलाई मेरो नयाँ नयाँ भिडियो आउने बित्तिकै हजुरहरूलाई चाहिँ नोटिफिकेसन आउनेछ छिटै नै। यस कारणले गर्दाखेरि चाहिँ यो पनि साइडमा चाहिँ पुल गराइराखेको छ है, एकदम ठुलो पुल गराइराखेको छ। त्यस कारणले गर्दा यताको सानो नै सानो पुल भएछ। नाइटमा चाहिँ अब गाह्रो हुन्छ, डेमा चाहिँ दुईवटा गाडी छिर्छ, नाइटमा चाहिँ छिर्दैन है। अब ठाउँ ठाउँमा चाहिँ पिच भएको भएर आनन्द आउनेछ है। अब बाटो चाहिँ बिजोग छ, त्यो जनावरलाई पनि अब घोडालाई पनि कति गाह्रो भयो होला है। यस्तो बाटोमा अब जानुपर्ने काठमाडौँ अब गाह्रो छ, गाह्रो छ। सबैभन्दा बिग्रेको चाहिँ मुग्लिङदेखि मलेखु चाहिँ यति बिजोग छ, त्यहाँबाट चाहिँ हल्का फुल्का हल्का फुल्का छ, त्यति छैन उता चाहिँ होइन। गल्छीबाट त उता झन् एकदम राम्रो भइसकेको छ, ठाउँ ठाउँमा चाहिँ पिच भइसकेको छ। अब धादिङ दार्केबाट पनि अब नौबिसे चाहिँ अब लगभग कालोपत्र हालिसक्न लागिसकेको छ, अब त्यो पनि छिटै नै बन्नेछ, अब सहिलो हुनेछ। सीतापाइलाको बाटो चाहिँ हजुरहरू जानु पर्दैन होइन। भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन? मेरो चाहिँ रोड अपडेट आउनेछ सधैँभरको लागि चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु होला होइन। यदि तपाईँ नेपालकै यस्तो ताजा अपडेट, राजमार्गको वास्तविक अवस्था र यात्रा जानकारी मनपर्छ भने अहिले नै पुन ट्राभललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक सेयर साथीहरूसँग सेयर गर्नुहोस् र तपाईँ यो सडक यात्रा गर्दा कस्तो अनुभव गर्नुभयो भने तपाईँ अहिले कुन ठाउँबाट यात्रा गर्दै हुनुहुन्छ वा सडकको अवस्था कस्तो भेट्नुभयो भने कुरा कमेन्टमा लेख्नु नबिर्सिनुहोस्। धन्यवाद, thank you. सुरक्षित यात्रा गर्नुहोस्। फेरि अर्को नयाँ रोड अपडेटमा फेरि भेटौँला।